भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्दै दर्शकवृन्द, आज हामी 15औं भागमा प्रवेश गरिरहेका छौँ। 15औं भागमा भगवान रामजीले लक्ष्मणजीलाई ती दिव्य ज्ञानको प्रसङ्गमा कस्ता प्रसङ्गहरू गर्नुहुँदो रहेछ, आउँ हामी सबैले श्रवण गरौँ। सर्वप्रथम कहिल्यै तपाईले यस्तो मानिस देख्नुभएको छ जो दिन रात है कथा श्रवण गर्दछन्, मन्दिरतर्फ जाँदछन् अनि पूजा पाठमा जुड्दछन्, तर ऊ व्यक्तिलाई तपाईले हेर्नुभयो भने उसको बोली, उसको हिँडाइ अनि उसको व्यवहारमा केही तपाईले फरक पाउनु भएको छ कि कसैले भन्छन् मैले धेरै किताब पढेँ, अब मलाई त्यो विषयको सम्पूर्ण ज्ञान भयो, यसरी भन्ने गर्दछन्। तर त्यो ज्ञानले उसलाई झन कठोर बनायो भन्ने थाहा नै छैन। त्यो ज्ञानले, त्यो कर्मले त्यो व्यक्तिलाई झन कठोर बनाइरहेको छ भन्ने त्यही व्यक्तिलाई नै थाहा छैन। यस्ता धेरै मानिस समाजमा प्राप्त छन्, यस्ता धेरै मानिस समाजमा पाइन्छन् जो धर्मको नाउँमा, ज्ञानको नाउँमा मुक्ति खोजिरहेको देखिन्छन्, तर वास्तवमा उनीहरू अहंकारकै कैदमा फँसेका हुन्छन्, अर्थात् अहंकारको कोठरीमा बाँधिएका हुन्छन्। मैले यस्तो किन भने भनेर भन्नुहुन्छ होला, तर त्यो कुरो भइरहेको छ। यो गम्भीर र तितो सत्य पनि हो। भगवान श्री रामले त्रेता युगमा नै आफ्नो भाइलाई भनिसक्नु भएको छ। तर यो कुरो बुझ्नुभन्दा पहिले आउनुहोस् हामी उनै भगवान श्री रामको स्तुति गरौँ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेण निहता निशाचर चमु रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। उनी राम भगवानका चरणारविन्दमा मंगला शासन गर्दै भक्त सज्जन, आज 15औं भागमा गएर भगवान श्री रामले लक्ष्मणजीलाई सम्झाउँदै के भन्नुहुन्छ त? केचिद् वदन्ति वितर्कवादिनस् तदप्य सददृष्टि विरोध कारणात् देहाभिमाना दभिवर्धते क्रिया विधियागताहं कृतितः प्रसिद्धयति। हे लक्ष्मण, कोही कोही मानिसहरू वितर्क गर्दछन्, बहस गर्छन्, कुतर्कवादी बहस गर्दछन्। कोही भन्छन् केवल कर्म गर मुक्ति पाइन्छ। अर्काले फेरि कोही कोही व्यक्तिले के भन्छन्, अरू व्यक्तिहरूले कसैले ज्ञान प्राप्त गर न, अरू केही गर्नै पर्दैन नि। तर भगवान श्री राम यहाँ के भन्नुहुन्छ त लक्ष्मणलाई सम्झाउँदै के भन्नुहुन्छ? तदपि सद दृष्टि विरोध कारणात्। यहाँ यही भन्नुहुन्छ, यी दुवै कुरा पूर्ण सत्य होइनन्। किन? किनभने सबै हामी धर्मका नाममा कर्म गरिरहेका हुन्छौँ। जब हामी ज्ञानका नाममा किताब पढ्छौँ, त्यसले हामीमा म भन्ने भावना बलियो बनाउँदछ। कसरी? ऊ व्यक्तिले भन्छ मैले पूजा गरेँ, म कथा गर्नेवाला हुँ, मेरो कथा राम्रो छ, म संस्कृतको धारा प्रवाह पाठ गर्न सक्छु, म संस्कृत स्पष्ट र शुद्ध बोल्न सक्छु, मैले दान गर्दैछु, म दाता हुँ, म दानी छु। यस्तो मबाट सुरु भएको काम, यी आदि विवादित कुराहरू, यस्ता धेरै प्रकारका यहाँ हामीहरूले बुझ्नुपर्ने, यो भित्र चाहिँ के छ त, के लुकेको छ त, यो बुझ्नुपर्ने। रामले आज त्यही कुरो लक्ष्मणजीलाई विशेष बुझाउन खोज्दै हुनुहुन्छ। जति पनि यहाँ उदाहरणमा दिँदै हुनुहुन्छ रामले, त्यो भित्र के लुकेको छ त्यसलाई चाहिँ हामीहरूले पनि ध्यान दिएर सुन्यौँ भने बुझ्न सकिन्छ। तर यहाँभित्र भगवान श्रीराम के भन्नुहुन्छ कि यी सम्पूर्ण विषयले कहिल्यै पनि मुक्तिको बाटो हुन सक्दैन, कहिल्यै कहिल्यै पनि मुक्तिको बाटो हुन सक्दैन। जस्तै एउटा उदाहरण लिनुहोस्, एउटा कथा छ। एकजना साधु थिए रे जो दिन रात तपस्या गर्दथे। सबैले उनलाई प्रशंसा गर्थे, उनको ती साधुको सबैले प्रशंसा गर्थे, आहा क्या दिव्य सन्त, कति तपस्या गर्ने सन्त। एक दिन कसैले ती साधुसँग सोध्यो, हे साधु, हे सन्त महाराज, तपाईमा अहंकार छ? यो प्रश्न गर्यो साधुसँग कसैले। सन्त भन्नुहुन्छ मुस्कुराउँदै हाँस्दै भन्नुहुन्छ, म त यो संसारमै सबैभन्दा नम्र साधु हुँ भनेर आफूले आफैलाई भन्नुहुन्छ। ल हेर्नुहोस् अब यहाँ उहाँले अन्य शब्दद्वारा कुनै पनि अन्य उत्तर दिन सक्नुहुन्थ्यो, तर उहाँले आफूले आफैलाई यहाँ जो शब्द प्रयोग गर्नुभयो त्यो भित्र हामी प्रवेश गरेर विचार गरौँ त नम्रताको पनि घमण्ड छ उहाँलाई। उहाँ अति धार्मिक हुनुहुन्छ, त्यो धार्मिक देखिएर पनि उहाँमा भित्रभित्रै देहाभिमान छ, त्यो भित्रभित्रै देहाभिमानको घमण्ड छ, देहाभिमान छ। त्यसै कारणले यहाँ भगवान श्री राम बताउँदै हुनुहुन्छ त्यो उदाहरण दिएर कि हामी भित्रभित्रै देहको अभिमानमा डुबिरहेका त छैनौँ। यहाँ यही कुरो दर्शाउन खोज्दै हुनुहुन्छ भगवान श्री रामले। आज हामी जुन तत्त्व ज्ञानमा प्रवेश गर्दैछौँ नि, भगवान श्री रामले लक्ष्मणजीलाई प्रवेश गराउँदै हुनुहुन्छ नि, बहुत ध्यानपूर्वक सुन्यौँ र बुझ्न प्रयास गऱ्यौँ भने अवश्य पनि हामीले त्यो तत्त्व ज्ञानलाई भेट्न चाहिँ सक्छौँ। अब विचार गर्नुहोस्, हामीहरूले कसरी चाहिँ त्यो आफूलाई अग्रपङ्क्तिमा राख्न खोज्दैछौँ भने ऊ त पापी हो भन्छौँ हामी। कतिवटा विषयमा विचार गर्नुहोस् त, ए पापी हो त्यो भन्ने खालको भावना हामीमा आउँछ। अनि म त मन्दिर जान्छु, पाठ गराउँछु, पाठ गर्छु, है सेवा गर्छु आदि इत्यादिका प्रशंसा आफूले आफैलाई लगाउँछौँ हामी। र जो हामी आफूले आफैलाई प्रशंसामा डुबाउँछौँ। अब यहाँनिर बुझ्नु चाहिँ कुरो के छ भने जो यहाँ अहम भन्ने शब्द छ नि, अहम, अहमता अर्थात् म भन्ने जो शब्द छ, म मेरो भन्ने जो शब्द छ, यसले हामीहरूले आफूले आफैलाई नै डुबाउने कार्य गर्दैछौँ। यही नै म भन्ने नै अहङ्कार, यही नै हो। म सर्वोपरि, म श्रेष्ठ, म जान्ने, म गर्नेवाला, मेरो द्वारा गरियो, म नभए हुने थिएन आदि, यो जुन अहमता छ जो म शब्दमा बुझाउने प्रयास हुँदैछ। यसमा भगवान श्रीराम यही नै कुरो बताउनुहुन्छ, केचित वदन्ती, कोही कोही यसरी भन्ने गर्दछन्। यसरी आफूले आफैलाई अहमतामा ल्याउने गर्दछन्। र यो चाहिँ दृष्टिको भेद छ। यहाँ दृष्टिको अगाडि आउँछ, यहाँ दृष्टिको भेद छ यहाँ गर्नको लागि। जस्तै यो जुन भावना आउँछ नि जब आफूमा, अनि हामीले के भन्छौँ, त्यो धार्मिक होइन, कहाँ धर्म कर्म गर्छ है, त्यो ज्ञान ज्ञानै होइन। कसैले हामीहरूलाई ज्ञान दिन्छ भने हामी त्यही भन्छौँ नि, त्यो ज्ञान ज्ञानै होइन, कहाँ त्यस्तो ज्ञान हुन्छ। कसैले भक्ति गर्दैछ, कहाँ त्यो देखाउटी भक्ति हो, भक्ति त्यस्तो हुन्छ, यस्तो खालको भावना। जति हामी कर्म गर्दै जान्छौँ, जति कथा सुन्दै जान्छौँ, त्यति त्यति नै हामीमा अहङ्कार थपिँदै जान्छ, अहङ्कार भरिँदै जान्छ। त्यतिखेर दर्शकवृन्द आफूले आफूलाई नै बुझ्ने प्रयास गर्नुपर्दछ कि हामीहरूले बाटो चुक्यौँ भनेर, हामी बाटो बिर्स्यौँ भनेर। एउटा नेपालीमा भजन पनि छ कि बिराए मार्ग हे भगवान, हराए बीच बाटोमा, सहारा देऊ जगदीश्वर खुलाई ज्योति आँखामा। भगवानसँग हामी यसरी प्रार्थना गर्न जान्नुपर्दछ। त्यसै कारणले हामी के भन्दैछौँ, बिराए मार्ग यो भगवान। हामीले आफैले सोचौँ त, कतै हामीले बाटो त बिराइरहेका छैनौँ। यही भगवान श्री रामले भन्नुहुन्छ, कतै बाटो त बिराइरहेका छैनौँ हे लक्ष्मण। त्यसै कारणले दिव्य ज्ञान अद्भुत ज्ञान हुन्छ। धेरैभन्दा धेरै भित्री भित्री ज्ञानहरूमा मात्र यी ज्ञानहरू प्राप्त गर्न सकिन्छ। त्यसै कारणले रामजी भन्नुहुन्छ, साँचो ज्ञानले म भन्ने अभिमान हटाउन सक्छ। म भन्ने जुन मैले भने नि अगाडि, मैले गरेँ, मै जान्ने, मै बाटो, मैले जस्तो त कसैले गर्दैन भन्ने खालको भावना जो जब जब पाउँछौँ नि हामी, त्यो चाहिँ शुद्ध पवित्र ज्ञानले मात्र त्यो अभिमानलाई हटाउन सक्दछ। साँचो धर्मले हृदयलाई विनम्र बनाउन सक्दछ। हामीहरूले कुनै पनि कार्य गर्यौँ भने हामी नम्र हुन सक्दैनौँ। तपाईँ विचार गर्नुहोस् त, कति हाम्रा अगाडि हामी सम्मान गर्छौँ, आज हाम्रा समक्षमा हाम्रो गाउँका यस्ता विशिष्ट व्यक्ति आउनुभएको छ भनेर हामीहरूले खदा लगाउँछौँ नि। त्यहाँ हेर्नुहोस् त, ती व्यक्ति न मन्दिरमा झुक्छन्, न त त्यो मन्दिरको लागि केही आदर्श फल फुलहरू लिएर आउँछन्। मैले त देखेको छुइनँ। त्यसै कारणले भगवान यही भन्नुहुन्छ, साँचो भक्तिले मनलाई सफा बनाउन सकिन्छ। पवित्र भक्ति पनि ज्ञानवर्धक भक्ति हुनुपर्दछ। हामी अस्ति मैले भने नि हजुरहरूलाई, जुन भक्ति गर्दछौँ नि हामी मन्दिरमा गएर जुन भक्ति गर्छौँ नि, त्यो मन्दिरमा गएर हामी जुन भक्ति गर्दछौँ नि, त्यो भक्तिमा पनि हाम्रो केही न केही गुण छुपेको छ, केही न केही चाहना छुपेको छ। त्यसै त हामी मन्दिर गएका छैनौँ होला। त्यसै कारणले ती सम्पूर्ण चाहनालाई त्याग हाम्रो भक्ति शुद्ध छ भने मात्र हुन्छ। धर्म पवित्र धर्मले मात्रै हृदय सफा हुन्छ। त्यसै कारणले कति पनि हामीहरूले यस्तो अहङ्कारलाई लिनु हुँदैन। त्यसको लागि नै ज्ञानको आवश्यकता पर्दछ। भक्त सज्जन, ज्ञान नै हामी सबैको मुक्तिको एक सजिलो र सहज मार्ग हो। रामजीले यही बुझाउन प्रयास गर्दै हुनुहुन्छ यहाँ। अगर हामीहरूले गरेको कर्मद्वारा हामीहरूलाई नै घमण्ड बनाउँदछ भने त्यो कर्म कर्म होइन, त्यो त एउटा केवल देखाउटीपन मात्र हो। ढोगी भन्छ नि, यस्तोपन मात्र हो भक्त सज्जन। यदि हामीहरूले जुन ज्ञान प्राप्त गर्दैछौँ नि, त्यो ज्ञानमा पनि अहंकार आयो भने, अहंकार त्यो ज्ञानले अहंकारलाई ल्यायो भने त्यो ज्ञान होइन भक्त सज्जन, त्यो ज्ञान होइन, त्यो एउटा भ्रम हो, भ्रम। कि म ज्ञानी छु भन्ने एउटा भ्रम हो। यहाँ रामजीले त्यही नै चेतावनी दिँदै हुनुहुन्छ लक्ष्मणजीलाई, लक्ष्मण तिमीले धेरै सोच है। रामजीले चेतावनीको रूपमा शिक्षा र लक्ष्मणजीलाई दिँदै हुनुहुन्छ, हे लक्ष्मण, शरीरको, ज्ञानको, कर्मको, यी सबै कुराको घमण्ड गर्दा, शरीरको म राम्रो छु, म स्मार्ट छु, म बलवान छु, म ताकतिलो छु, म जे गर्दा नि हुन्छ, यी हिजोको कथामा पनि आएको थियो यी प्रसङ्गहरू शरीरद्वारा गरिने है। देहाभिमानी, यही कुरो गर्दै हुन्छ, देहाभिमान। यहाँ श्लोकमा भन्नुहुन्छ नि देहाभिमान, त्यो देहको अभिमान आउनु, ज्ञान अभिमान, ज्ञानको अभिमान आउनु, कर्मको अभिमान आउनु, यो अभिमानले हामीहरूलाई घमण्डी बनाउँदछ, हामीहरूलाई मुक्ति होइन। यस्तो कर्मले गर्दाखेरि त हामीहरूलाई के हुन्छ, अस्तिको कथामा थियो नि, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, त्यही चक्रव्यूहमा हामी फसिरहनु पर्दछ भक्त सज्जन। त्यसै कारणले भगवान श्री राम भन्नुहुन्छ विद्यागताहंकृतः, यो विद्या जुन शुद्ध विद्याको आवश्यकता पर्दछ। हामी नभएदेखि त त्यही जन्मनु, त्यही मर्नु, फेरि त्यही जानु, फेरि त्यही नै घुम्नु आदि यो 84 चक्रमा परिरहनु आदि हाम्रो जीवन चलि नै रहन्छ। हाम्रो मुक्ति कहिले हुन्छ त? अनि शुद्ध कर्मले ज्ञान जगाउँछ। एकदम पवित्र कर्म हुनु पर्यो, पवित्र शुद्ध कर्म हुनु पर्यो, त्यसले ज्ञान जगाउँछ। तर त्यो कर्म जो छ अहंकार रहित हुनुपर्दछ। अहंकार रहित छ भने मात्र है त्यसले ज्ञान जगाउँदछ। नभएदेखि अहंकारजन्य कर्म छ भनेदेखि अहंकार नै मात्रै जन्माइरहन्छ, अहंकार नै मात्रै जन्माइरहन्छ भक्त सज्जन। जब अहंकार हट्छ, विशुद्ध विद्याले जब हाम्रो जीवनलाई प्रकाशमय बनाउँदछ अनि कर्मले, विशुद्ध कर्मले ज्ञान जन्माउँछ, तर त्यो ज्ञान अहंकारदेखि रहित हुनुपर्दछ। अहंकार युक्त छ भने, अहंकार युक्त छ भने त्यो कर्मले फेरि अहंकार नै जन्म दिँदछ। हाम्रो शरीरबाट अहंकार हटेपछि मात्र साँचो ज्ञान सम्भव छ, अर्थात् साँचो ज्ञान प्राप्त गर्न सकिन्छ। र ज्ञान भएपछि मात्र, साँचो पवित्र ज्ञान भएपछि मात्र हामीहरूले आत्माको वास्तविक रूप बुझ्न सक्दछौँ भक्त सज्जन। आत्माको वास्तविक रूप बुझ्न सक्छौँ र आत्मालाई हामीहरूले चिन्न सक्यौँ भने अनि त हामी परमात्मातर्फ लम्कन सक्छौँ नि त। यसरी नै भगवान श्री रामले लक्ष्मणजीलाई यो दिव्य ज्ञान दिँदै हुनुहुन्छ। यहाँ भगवान भन्नुहुन्छ आजदेखि विशुद्ध रूपको ज्ञानतर्फ म लाँदैछु भन्नुभएको छ। र आउनुहोस् हामी भोलिको आउने प्रसङ्गमा विशुद्ध ज्ञान कस्तो हुन्छ र त्यो विशुद्ध ज्ञानले हामीलाई के प्राप्त हुन्छ त अगाडि का मिठा प्रसङ्गमा हामी आउनेछौँ। आजको हाम्रो 15औं भाग उनी भगवानका चरणमा समर्पण गर्दै हजुरहरूबाट बिदा लिनुभन्दा पहिले यो मेरो युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुहुनेछ र हजुरहरूलाई कुनै पनि नबुझेका खण्डमा यहाँ बुझिएन त के भन्न खोजेको हो भनेर हजुरहरूले प्रश्न गर्न सक्नुहुनेछ र हजुरहरूलाई म बुझाउन पनि प्रयास गर्नेछु भन्दै आजको सम्पूर्ण प्रसङ्ग भगवानमा अर्पण गर्दै हजुरहरूबाट बिदा लिँदै अर्को भिडियोमा हामी भेटौँला। हस्त, जय श्रीमन्नारायण।